त्यसमा चाहिँ हाम्रो दिपालाई 15,000को चाहिँ एउटा मोबाइल किनिदिनु होला भन्नुभएको थियो कि।
र हेलमेट हराएदेखि मैले बनाएको थिइनँ नि त, हेलमेट हराएर त्यो माउन्ट साउन्ट सबै हराएको थियो। सबभन्दा सानो साइजको चाहिएको हो कि बच्चाले टेक्ने खालको। खै त्यो बोक्रा त
अलिकति मात्रै सानो है, धेरै नसानो, लडिन्छ। ल अलिअलि अलिअलि भित्र गएर बस्नु, अलिअलि अलि हो त्यो। यति पहिला अनबक्सिङ गर्दै हुनुहुन्छ है मोबाइल, फर्स्ट टाइम होला होइन। म कसो लातनु इमेल क्रिएट गरेर पनि युट्युबमा पनि पुरै हाम्रो मेरो पोडकास्ट हेर्दै हुनुहुन्छ दिपाले चाहिँ। दुईजनाले नै हेर्दै हुनुहुन्छ यहाँले। यस्तो उस्तो भन्दै हुनुहुन्छ, पोडकास्ट हेर्दै हुनुहुन्छ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई।
हेलो गुड मर्निङ नमस्ते, अबि आफ्टरनुन पो त अहिले त।
अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ, यहाँलाई फेरि पनि स्वागत छ होइन। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी समित र म चाहिँ न्युरोडतिर जाँदैछौँ, न्युरोडतिर र त्रिपुरेश्वर। त्यस्तै अब किन जाँदैछौँ भन्ने कुरोहरू चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो। सो हामीलाई चाहिँ एकजना हङकङबाट चाहिँ कविता गुरुङ हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले अस्ति सहयोग रकम पठाउनु भएको थियो नि त 55,000। त्यसमा चाहिँ हाम्रो दिपालाई 15,000को चाहिँ एउटा मोबाइल किनिदिनु होला भन्नुभएको थियो कि। 15,000को चाहिँ मोबाइल किन्दा अब 15,000को मोबाइल कस्तो हुन्छ होइन, अब खासै अब ठिक ठिकै जस्तो छ भने अलिकति बरु अलिक थपेर अलिक ठिकको मिड रेन्जको मोबाइल किनिदिन्छौँ होइन। यो चाहिँ मैले सोची पनि रहेको थिएँ, म आफैले पनि अब किनिदिनु पर्ला एउटा मोबाइल चाहिँ भन्ने सोची नै रहेको थिएँ मैले होइन। त्यही त अब के गर्दा के गर्दा प्लानिङ गर्दा यताउता होइन, हरेक चिजमा अब त्यही त हो नि, पैसा भन्ने चिज यो गर्छु है भन्न गर्दा फेरि अर्को काम आइपर्छ होइन, त्यसले गर्दाखेरि अर्किराखेको थियो। सो त्यो किन्नु जाँदैछौँ। अनि प्लस हाम्रो ठुलो दिमाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ कस्तो बाटो के लाग्यो त्यो बैशाखी भए अलिक सहज हुन्थ्यो कि हिँड्नलाई, अलिकति त्यो हातले अब अस्ति अस्तितिर त अलिक गाह्रो हुन्थ्यो नि त, जिउ थाम्नु गाह्रो भएकोले गर्दाखेरि त्यो हात वाकर दिएर चाहिँ हाम्रो डक्टरहरूले चाहिँ त्यसमा हिँड्नलाई प्र्याक्टिस गराउनु भएको थियो, एक्सर्साइजको लागि लिइदिनु भएको थियो। अब बैशाखी भयो भने अलिकति सहज हुन्छ होला हिँड्नलाई अलिक भनेर आफैले बैशाखी चाहिँ किन्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी बैशाखी खोज्न जाँदैछौँ। अब त्यही हस्पिटलमा त हुन्थ्यो, हस्पिटलमा अलिकति लामो मात्रै, लामो साइजको मात्रै रहेछ बैशाखी। अब ठिक्कको चाहियो नि त। अब हाम्रो सानो ठुलो दिमालाई चाहिँ बच्चाहरूकै साइजको चाहिने रहेछ, किनभने अब अलिक होचो हुनुहुन्छ, होचो भएकोले गर्दाखेरि त्यो काखीमा अलिकति अग्लै हुने, त्यसले गर्दा अप्ठ्यारो भएकोले गर्दाखेरि हामी चाहिँ बैशाखी प्लस मोबाइल खोज्न जाँदैछौँ। कृपया भिडियो हेर्दै गर्नु होला है त। कस्तो बाटो लाग्यो आज मलाई कुचुकी कुचुक या।
Hello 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 hello, mic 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 test mic test.
दर्शकवृन्द हामीहरू चाहिँ तल रेडी भएर पनि झरिसकेको छौँ म्याम बहिनीहरूको पसलमा। केटा चाहिँ ब्याग ल्याउनु जानुभएको छ। तारा बहिनी देखाउनु कि तारा बहिनी चाहिँ
तारा बहिनीको यहाँ उमेर सिद्धेछ, खुट्टा फुट्न थाल्यो।
मेरो त झन् कति फुटेको छ चाउरी त। केटी मान्छेहरूको त छिटै चाउरी पर्छ उनीहरू त्यो के भएर है। केटा मान्छेहरू कस्तो 40 वर्षमा भर्खरको देख्छ, केटी मान्छेहरू 20-25 वर्षमा बुढेसकाल लाग्छ। के भए वेटमा पो भयो के अर्कोमा कहाँ पो थिची पराएछु कहाँ? गोलो न गोलो पो देख्यो।
दर्शक हामी चाहिँ अब रेडी भइसक्यौँ। आज यो गोप्रोले कस्तो भ्यू देखिरहेछ है थाहा भएन, किनभने अब हेलमेटमा अलिकति माउन्ट नै अप्ठ्यारो क्या यसमा चाहिँ। अब पुरानो हेलमेट चाहिँ हराइगयो। सो हामी अब जान्छौँ। यो चाहिँ कस्तो थुन्नु र उ गर्नै अप्ठ्यारो हुने रहेछ क्या यो। ल, हामी चाहिँ बाटो लाग्यौँ दर्शकबिनहरू होइन। अब जहिले पनि उता पहिला कभरमा जाउँ न त, भित्रको बाटै थाहा भएन मलाई कताबाट गइन्छ होइन। ल हामी चाहिँ अहिले मेन रोडमा आइसकेका छौँ, रिङ रोडमा। अनि हामी बालकुमारी पुग्न आँट्यौँ होइन। अब धेरै दिनपछि मोटो भ्लग भइरहेछ गोप्रोबाट। अहिले हेलमेट हराएदेखि मैले बनाएको थिइनँ नि त, हेलमेट हराएर त्यो माउन्ट साउन्ट सबै हराएको थियो। यसको लागि माउन्ट माइक सबै फेरि किन्नुपर्ने भयो नि त। त्यहाँ जुटाउँदा ओर्दा अनि उ भइरहेको थियो, टाइम भइरहेको थिएन। यताउता हिँड्दाखेरि डाइरेक्ट डाइरेक्ट खिचिरहेको थियौँ।
अब चाहिँ बाटोको रुटको पनि खिच्नु मिल्छ। ल हेर्दै गर्नु होला होइन। अब हामी एकैचोटि झन्डै न्यु रोडतिरै पुग्छौँ होला अब, किनभने न्यु रोडमा मोबाइल किनेर अनि फेरि फर्किँदा आउँदा त्रिपुरेश्वरमा पसेर त्यो दिमाको लागि बैशाखी किन्ने छौँ हामी है त। बानेश्वर कटेर आएपछि चाहिँ जाम भरेर जामको जाम। बल्ल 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 जामबाट फुत्केर आमामामा झन्डै घन्टै बस्यो हो त्यहाँ जाममा गाँठे। ल अब हामी सुन्धारा पुग्न आँट्यौँ। अब धरहरा निर भद्रकाली मन्दिरनिर छौँ हामी, भद्रकाली मन्दिर। धरहरा आइपुगिसक्यौँ। शहीद गेट यहाँनिर, शहीद गेट। यतातिर पार्किङ अहिले निषेधित छ। सो अब पार्किङ कहाँ खोज्दै जानुपर्ने छ हौ दर्शकबिनहरू। यसो गर न, झर त म पार्किङ गरेर आउँछु। उ त्यो उयो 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 पल्लो छेउमा बस्दै गर, खम्बाको छेउमा ल। उ त्यो उनीर भित्र छिरेर है, उतानिर छिरेर, उताबाट छिरेर के। ल मैले बल्ल बल्ल पार्किङ गरेँ। पार्किङ खोज्दा खोज्दै यहाँभित्र रहेछ होइन। यो ठ्याक्क यो चाहिँ पार्किङ चार्ज तिर्नुपर्छ। अब म पारी तर्छु, समिता ऊ पर बसिरहेको छ होइन, पारिपट्टि बसिरहेको छ समिता। उता हेर, म यताबाट आएको देखेनौ। अनि मैले यसो यसो देखाउँदै आएको झन् समिता ऊ त्यहाँनिर छ भन्दै आएको।
नगरपालिका गाडी हो क्या, यता ट्राफिक गाडी फुई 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 गरेर पार्किङ गऱ्यो भनेर क्या। हामी चाहिँ अब ताम्राकार कम्प्लेक्स खोज्दै जान्छौँ, कतै सस्तो पाउँछ कि कता पाउँछ मोबाइल। यताभन्दा त्यहाँ अलिक सस्तो पाउँछ जस्तो लाग्छ मलाई होइन। ल हामी ताम्राकार कम्प्लेक्स आइपुग्यौँ। यहाँभित्र मोबाइल मर्मत केन्द्र अरे यता। खतरा ठुल्ठुलो यति बेला किन्न आएको कि यता चाहिँ हामी यता किनौँ कि कता किनौँ कि यहाँनिर पनि छ। क्यामेरा कस्तो छ यसको?
हजुर, बनाउनु पर्ने ब्याट्री।
यो चाहिँ छैन है,
यो त पाउँदैन होला, त्यही चाहिँ कतै बुझ्नु, तपाईँ बुझ्नु भएछ कि जहाँसुकै।
त्यही
कहाँ कहाँ बुझ्नुभयो? माथि एक तलातिर बुझ्नु, त्यहाँतिर नि पाएन भने तपाईँको वेस्ट हुन्छ, टाइम नखोज्नु भयो भने हुन्छ। यिनीहरू ब्रान्डै छैन कि पाउँदै पाउँदैन। हजुर।
ल हामी किनेर निक्लिसक्यौँ। अब हामी बैशाखी खोज्न जान्छौँ, त्रिपुरेश्वरतिर खोज्दै जान्छौँ। हेर्दै गर्नु होला।
अब चाहिँ हामी सिधै त्रिपुरेश्वर जान्छौँ। त्रिपुरेश्वर चाहिँ किन भन्दाखेरि चाहिँ हामी त्यो दिमाको लागि बैशाखी चाहियो नि त, बैशाखी भन्छ, त्यही भएर यस्तो जाम भएको जहिले पनि यार। ल हेर्दै गर्नु होला है त। यहाँ जाम पऱ्यो न्यु रोड गेटमा फेरि। आज त के छ र जाम हो भने अरू बेला त यस्तो हुँदैन नि त्यतातिर जस्तो लाग्थ्यो मलाई।
झन् यहाँ पार्किङ नहटाएको भए त दर्शकहरू के पो हुँदैछ यार। हामी चाहिँ घिस्रिँदै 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 बल्ल बल्ल त्रिपुरेश्वर आइपुग्यौँ है। यतातिर छ क्या पसल चाहिँ, तर कहाँ रोक्नु नि बाइक चाहिँ रोक्नु दिँदैन होला। दाइ सानो, अलिक सानो खालको साइजको छ यस्तो बैशाखी, सबभन्दा सानो साइजको चाहिएको हो के, बच्चाले टेक्ने खालको। खै त्यो बोक्रा त, त्यो त घट, यो सबभन्दा हो चाहिँ यति नै होला, अझै योभन्दा होचो चाहिएको हो, किनभने अलिक होचै हुनुहुन्छ कि, ठुलो त ठुलो मान्छे हो तर होचो हो, यो चाहिँ हुन्छ होला, बढाउनु मिल्छ नि त होइन। यो सबभन्दा हाई होचोमा राखेको होइन त, यो यहाँ ल्यायो भने बढ्छ है। ए
यहाँ हामीले चाहिँ बैशाखी किन्दैछौँ।
यतिको चाहिँ ठिक हुन्छ है, यतिको चाहिँ ठिक हुन्छ क्या।
सानो डल्लो मान्छेलाई नि हुन्छ नि।
त्यो चाहिँ अलिक त्योभन्दा अलिकति होचो चाहियो नि, यो फोटोको त्यस्तो चाहिँ दार्जिलिङ
यो त्यो त यति नै भयो। सानो
अँ
सानो
ए यो लैजाउँ है,
ल
यो पनि सानो मिल्छ, यो पनि सानो मिल्छ, भइगयो त।
यो दुइटामा हाल्न पनि मिल्यो, यो माथि हाल्न पनि मिल्यो।
कति यसको प्राइस?
रिटेलले 500 बेच्छ हो, कसले होलसेलमा
हो र? ए हो, ए हो र। त्यो होलसेल र हाम्रो खुद्रालाई एउटै प्राइस दिनुहुन्छ?
एउटै एउटै
ए कि हामीले चाहिँ बढी लिनुहुन्छ भनेर नि।
होइन, होलसेल।
होइन। ल दर्शकबिनहरू, हामी चाहिँ बैशाखी किनेर जाँदैछौँ, तर यहाँ जाम कति के आज, आमामामामामा जाम त के भन्नु र, माइती घरमा पनि बस्यो झन्डै आधी घन्टा। रातो बत्ती बलेर ठ्याक्कै फेरि यहाँनिर जाममा र फुत्केर आएको त सुई सुई जानु पाएको हुन्थ्यो नि, रातो बत्ती बलेर मरेछ फेरि यहाँनिर ठ्याक्कै। यहाँ बिस्तारो बस्नुपर्छ त, यो फेरि यस्तो गर्नुपर्छ बस्ने बेला जहिले पनि।
हो, त्यस्तो थियो र यतै है त्यस्तो होला, कता ठोक्यो।
यसमै ठोकेछ भा पाक्ने नि फेरि, अब फेरि अस्ति पनि ठोकेरै पाकेको। अहिले चाहिँ हामी आइसकेका छौँ यहाँ बैशाखी पनि लिएर दिमा ड्राई गर्छ एकछिन, यो यसो फोटो खिच्नु पऱ्यो। खै त भित्र दिमा के गर्दैछ?
हजुर,
उठेछ त।
ए
घर निक्लिनु त अब धेरै महिना त बस्यो भने खुट्टाको अब खुट्टाको ऊ पछि चैतदेखि मात्रै ठिक होला, अनि चैतेसम्म बसिसक्छ खुट्टाको ऊ, त्यहाँदेखि मात्रै त हो।
एकछिन बैशाखी रेडी गराउनुपर्छ। पुरै बोल्दै हुनुहुन्छ। ल बैशाखी रेट उ गरौँ त, अलिकति अल्कल गरौँ अनि हाइट एडजस्ट गरौँ।
बैशाखी।
ल उता जान्छ।
त्यो उसले पो गोप्रोले खिच्नु नि त वायरलेसमा।
हजुर,
यो चाहिँ अलिकति हाइट अलिक अग्लै हुन्छ कि, यो चाहिँ होचै हुन्छ जस्तो लाग्यो नि। त्यहाँदेखि चाहिँ बढाउनु, त्यो त अलिक होचै नै हुन्छ फेरि,
बढाउँदा पनि हुनेछ यो।
अलिकति बढाउनुपर्छ
यो चाहिँ होचै हुन्छ।
किनभने यो बच्चाहरूको हो नि त, यो त बच्चाहरूको हो। अनि त्यसमाथि फेरि यो त्रिपुरेश्वर गएर लिएर आएको नि। ए ऊ चाहिँ छुरी लिएर आउनुभयो र। ल मैले फिट गरिसकेँ होइन, हाइट एडजस्ट गरिसकेँ, तर हुन्छ हुँदैन भए अझै होचो हुन्छ यस्तो अझै होचो भयो भने उ गर्नुहुन्छ। मलाई चाहिँ अलिक अग्लै हुन्छ, अझै होचै हुन्छ एकछिन मिलाएर।
ठिक हो, ठिक होला। कालो
यो
अलिकति मात्रै सार्नु है, खुट्टा धेरै नसार्नु, लडिन्छ सँगसँगै नहुने। यति मात्रै गर्नु सुरुमा, पछि पछि त यसो हिँड्छ नि। कम छिटो चाहिँ हिँड्छ, आमा चाहिँ यत्तिकै हिँड्छ नि हिँड्ने मान्छे त। खोइ खोइ हिँड्छ हिँड्ने त। बानी अवश्य नकपी पाइला लाग्नु। नकपी नकपी हो नकपी नकपी मै मेकालामा मेकालामा बाहिर लामा हो माथि माथि यता यता। नको पहिला नको काखी त्यानु पोकनी नको नको टेक्का मान्नु पोकनी हो न काखी त्यानु ठिक छ साले होच छि।
ठिक छ।
मैको सुहाएनु बिस्तारै हो नको पाल्ला मानुमा हो मको सुहाएनु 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 मेको पो मेको पो हो म त आहा लु ला मामा चेम पानी छ कि सुरु सुरुमा त हो म त खै त इचो रिबने तनाके रिबने त। ए हो चाहिँ हुँदो रहेछ नि, त्यही ठिक हुँदैछ नि अस्तिकै।
ठिक हो।
अस्ति होइन होइन हो त।
सिधा बस्नुपर्छ।
हो त
सिधा पो बस्नुपर्छ त हो त्यसरी।
हो।
यसरी पो हिँड्नु।
अलिकति।
घुम्नु त धेरै नै होचो भयो के इसना क्या है ए होचो भयो इसना दिमा लापाउनु त लापाउनु नगल्या छ नि नगल्या छ नि।
अलिकति हो चाहिँ भएछ नि।
स्टेप खै त ठिङ्गारी पनि त अब चाहिँ ठिक।
अहिले चाहिँ ठिक हुनुहुन्छ।
खै त अझै पनि यो पनि भएन भने अब चाहिँ ठिक छ। अस्तिको पनि ठिक त ठिकै थियो नि त्यो अस्ति त जिउै थाम्नु नसकेर उयो भएर हो क्या। हो मतमा हो मतमा के गुड। ल बाहिरसम्म हिँड्नु त बिस्तारै।
दिमा चाहिँ हिँड्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
हो मतमा दुईटा एकैचोटि सयमा क्या हो?
दुईटा एक टाढो टाढो खाएन हो त्यो मात्रै।
जिउ अलिक थाम्नुपर्छ।
पछि मात्रै मेन टाढो।
बैशाखी लिएर आएको हो नि।
ए।
त्रिपुरेश्वर पुगेर लिएर आयो।
बिचरा।
यहाँ ठिक हुँदैछ।
अझ छ अझ छ अझ छ उज्यालोमा आओस् भनेर के।
ल।
खै त।
यहाँ घाउ ठोकेर यसरी बस्ने भन्दै थियो, म चाहिँ टाढो समाउँदै छैन, छिटै उठ न भनेको त लौ गरी बस्छ बाजे बनाइदिनु।
आफ्नो जिउ पो आफूले पो गर्नुपर्छ। अनि बनाउनु के म छिटो मिल्छ।
बरु आफै एक्लैले लड्दिनँ, त्यहाँ हुलचेल न बस्छु भनेर त्यहाँ जानु पऱ्यो भनेर कति।
फेरि यो चिप्लेर लड्ला नि।
चिप्लिँदैन मको तल उ त्यो ऊ छ नचिप्लिने खालको। धेरै फराका छ यो धेरै फराका छ।
फेरि
नक नक अझ तोको पि धेरै फराका म्याम न त फटा छिति यो हो त्यतिको सँग
मात्रै खाइ हो
ए अँ अँ।
हो फेरि हो मुत्तो मात्रै मेन खाएन।
धेरै कुप्रा छेका थिएन के।
फेरि
असी ढाड तुक त री पनि अतु सेना भेमाननीमा थपरी पनि त तनाके माने ढाड ढाडा सिधा पिकनी ढाड दुख्छ भने हो त्यसरी।
हो सजिलो भयो नि त अब।
अँ।
सिधा भन्नुमा अब।
बिचरा कहाँ कहाँ पुगेर।
खोजेर लिएर आएको नि।
हात पनि दुखेछ त्यो।
ल उपर निनीको छेउमा पुगेर घुमेर आउनु।
पहिले एक खुट्टा खेल्यौ कि खेल्यौ होइन होइन।
रेडीको।
यस्तो गरेर भाले खेल्दै।
गरेको।
त्यो खेल्नेले त 1 घन्टा 2 घन्टा एक खुट्टाले खेल्थ्यो अहिले।
पहिले पहिले त।
फेरि दाहिने देब्रे खुट्टै पऱ्यो क्या नि, इन्भेस्ट नै हुँदैन क्या।
त्यो देब्रे खुट्टाले त गरेको।
देब्रे दाहिने खुट्टामा अलिकति बल पर्छ नि त।
छिटै सिक्यो त्यो देब्रे खुट्टा पऱ्यो कि।
ल अलिअलि अलिअलि भित्र गएर बस्नु अलिअलि अलि हो त्यो। अब अर्कोले भन्दा यसले हिँड्नु है। अब अर्को त फोल्ड गरेर राख्दा हुन्छ। धेरै फराकिलो भयो। अँ ठिक्क ठिक्क राख्नुपर्छ।
आफैले अड्काल्दै यतिको मलाई हुन्छ भनेर अड्काल्नु कि त्यो पर पर पुर्याएर त।
त्यो बेमा झार हुँदैन। हो।
कहाँ पुगेर लिएर।
त्रिपुरेश्वरतिर गयो नि।
अस्तिको त हस्पिटलमा मगाएको चाहिँ अलिक अग्लो भयो अरे र नकन छाची मिजाले।
यो होचो बनाउनु पनि मिल्छ।
अँ अँ, पछि त फेरि खुट्टा निको भएपछि त नक्कली खुट्टा हाल्नुपर्छ। दिपालाई त धेरै होचो हुन्छ नि, मलाई त होचो हुन्छ। दिपाले पनि ट्राई गर्दै हुनुहुन्छ।
भेनालाई नि रहर लाग्दैछ कि हो?
दिपा त छिट्टै सिकिहाल्छ नि ऊ।
सान्छ खुट्टा जाने जो भए पनि उफ्रिन्छ।
सान्छ खुट्टा जो भए पनि उफ्रिन्छ अरे फेरि।
कहिले खुट्टालाई हालेर
अँ, यो लगाएको छ नि त, यो नचिप्लिने खालको। त्यसले गर्दा त्यो मार्बलतिर पनि चिप्लिँदैन। चामडा न चामडा खालको त चिप्लिहाल्छ नि फुलुत्तै। मोबाइल किनिदिनु 15,000को भनेको छ कि होइन, अनि किनेर ल्याइदिएको छौँ। अब युट्युब चलाउँदै बस्नु तपाईँ पनि हेर्दै। हामीले नै किनौँला भनेर सोचिरहेको थियौँ, ठिक्क ऊ अहिले न्युरोड गएर लिएर आएको।
मोबाइल?
अँ।
दिपालाई?
अँ, हङकङबाट हाम्रो कविता गुरुङ हाम्रो एकजना सिस्टर हुनुहुन्छ, तपाईँको त तपाईँभन्दा कान्छो हो कि, उहाँले चाहिँ 55,000 रुपियाँ पठाउनु भएको थियो नि त, 15,000 चाहिँ मोबाइल किनिदिनु है भन्नुभएको थियो कि। तपाईँको मोबाइल देखिन होला, त्यो ट्यार ट्यार देख्यो होला नि त्यहाँ, देख्नुभयो होला त्यो।
निसो झन्।
निकाल त, चलाउँदा चलाउँदा जानिहाल्छ नि, सुरुमा कसले पो जान्छ र। दाईको लाठी लाठी त चलामी चाहिँ दिपा भन्दा। खैले त यसको खैले त।
नानीहरूले।
हामीले चाहिँ के किन्यौँ भन्दाखेरि चाहिँ यो रेडमीको, प्रायः रेडमीकै अलिकति सस्तोमा पाइन्छ होइन। सस्तोमा राम्रो मोबाइल दिने भनेको अहिलेसम्म रेडमीको छ क्या, ठिकै राम्रो हुने।
मेरो चाहिँ रेडमीको हराएर
अनबक्सिङ गर्दै हुनुहुन्छ है। ल मको म हो मको थ्याता नै रुसानु रुसानु त रुसाम्लो होली मन आत्तामा आत्तामा चाहिँ
भक्ने भुइँमा फेरि
अलिक बिस्तारै बिस्तारै एउटा हो हो हो, म आएको त यहाँ।
कोही जानिँदैन रहेछ।
दिपाले अनबक्सिङ गर्दै हुनुहुन्छ है मोबाइल, फर्स्ट टाइम होला होइन लाइफमा ठुलो मोबाइल निक्लेन। देशरी ला भनौँ न, खै त यो ल मुखा थुतार्नु त।
यसरी तान्नु।
मुखा हो, अब तलबाट तान्नु हो त्यो।
भक्ने झर्छ नि फेरि।
ल यो प्लास्टिक हो, मको लातनुम।
ओ फाइनली
मोबाइल चाहिँ यही हो। मको लातनुम हो, मको नको लातने नको। चार्जर पनि फास्ट छ, फुल चार्जर। ल
ला मोबाइल।
ल ल, अन गर्नु सिकाउ त त्यहाँ दिपालाई, पावर बटन थिचेर अन गरिदियो त।
यसको बडी यहाँ होइन त, यहाँ थिच्नुपर्छ
चार्ज गर्नुपर्छ, फुल चार्ज गर्नुपर्छ सुरुमा। अनि ल अन हुँदैछ होइन। एमआईको 15,000को भनेको थियो, 15,300 कि 400को। ल दिपाले मोबाइल
अर्को पनि थियो नि त महँगो खालको पनि।
ल अन भइसकेको छ। मेनुमा जाऊ त, ब्याक गर त डाइरेक्ट। ल यसको सेटिङमा हेरौँ त, यो कति जिबीको रहेछ। एकछिन दिपाको फोटो खिचाउनुपर्छ।
सेटिङ
र दिपाको अब सिम पनि यहाँ हालिदिने, तर ठुलो खालको पो सिम छ होला दिपाको त, कि सानो खालको छ?
कुनमा हुन्छ यो आउनु हेर्नु कति
ल म
यो सानो।
म त मिलोतिर
यसको ऊ चाहिँ फास्ट रहेछ है, कति 35 वाट कि कति वाट,
चार्जर।
नजानेर।
यसको यो निकाल्ने हो
36 वाट
नजानेर कन जान्दिनँ, अर्काको
फेरि।
कति भन्दै थियो।
नम्बर झिकी मागेर बुढो बोल्छु।
यहाँ चाहिँ के हुन्छ?
अनि तीको चाहिँ इज्जत
खोल होइन, कभर पनि रहेछ यहाँ, कभर यसलाई अलिकति प्रोटेक्ट गर्छ। पसेन।
लम्सी खाइ पनि भन्यो।
भन्नु न।
म चाहिँ दिपाको यहाँ अब जिमेल क्रिएट गरिदिनु पऱ्यो नि त, जिमेल, त्यही भएर जिमेल क्रिएट गरिदिँदैछु।
नयाँ फोनमा ताको
अनि क्रिएट गरिदिँदैछु।
नातिलाई लौको बुढीको बुबु छोरेको त भएर तुलसी बिनाकै लौको।
अब इमेल जिमेल त चाहियो, त्यही भएर। अनि फेसबुक सेसबुक पनि खोलिदिनुपर्छ। First name Shivraj, Shivraj. ल हाम्रो चाहिँ मोबाइलमा इमेल क्रिएट गरेर पनि युट्युबमा पनि पुरै हाम्रो मेरो पोडकास्ट हेर्दै हुनुहुन्छ दिपाले चाहिँ।
पुरै मोबाइल हेरिथालिसक्नुभयो। यहाँ मेरो पोडकास्ट हेर्दै हुनुहुन्छ अस्तिको।
भनेछ होइन।
उहाँले हो हल्ला नगरिकन काम गर्नु।
हो हल्ला नगरिकन अब
हेर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो निनीले खाजा बनाउँदै हुनुहुन्छ अरे, थुक्पा। नखा गइहालौँ भनेको, खाजा खाएर जाउँ भन्नुहुन्छ। सुई सुई लाएर। दिमा चाहिँ यहाँ भटमास र त्यो उसिना चामलको भुजा खाँदै हुनुहुन्छ। दुईजनाले नै हेर्दै हुनुहुन्छ यहाँले।
पानी तात्यो।
यस्तो उस्तो भन्दै हुनुहुन्छ, पोडकास्ट हेर्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ नेपाली राजनीतिमा अझै फ्युचरमा स्ट्रङली
ल हामी चाहिँ थुक्पा खाँदैछौँ। यहाँ निनीले ल्याइदिनु भयो र बनाउनु भयो खाजा, सबैजनाले खाँदैछौँ है। दिपाले, तल दिमाले, हाम्रो निनीले ल्याउनु भयो। हामी थुक्पा खाएर जान्छौँ। फुपूले पर खाँदै हुनुहुन्छ, समिताले यहाँ खाँदैछ, समिताले पनि थुक्पा खाँदैछ।
सवितालाई नुन।
मलाई थोरै हालिदिनुहोस् न।
कसलाई सधैँ
ए समिता लै बुहारीहरूको नाम पनि थाहा हुँदैन।
हजुर, लु भयो नि।
कसलाई नपिँदा आउँदैन, कसलाई लाउँछु। ल भयो, हुन्छ हुन्छ।
पिलेटा पिता यो ने भयो लागेन अलिअलि।
अलि नुन लागेन रहेछ क्या, त्यही भएर नुन थपेको।
नुन खानु हुँदैन, रोग लाग्छ भनेर फेरि मुखमा त्यही।
खान्छु नानी, हामी त नुन अलिक कम्ती कम्ती खान्छौँ।
ल
साइली र भेनालाई चाहिँ मार्दैछु म त।
कमी खाएकै राम्रो। ल खाइदिउँ न त है। दामी।
म खाने हो त, हामी भात खायौँ।
खाजा साजा खाएँ मैले। बोल्छु अनि हाम्रो सिस्टरले बिचरा तरकारी थपेर दिनुभयो, डल्लै खाइदिएछ।
ल दर्शकवृन्द, हामीले चाहिँ खाजाहरू खाइसक्यौँ। खाजा खाएर बाहिर निस्केको म चाहिँ होइन। अब आजको भिडियो यति नै होला। यहाँ चाहिँ कस्तो भने भित्र यहाँ चाहिँ सबैजना हुनुहुन्छ है।
खाजा खाएको
कस्तो देखियो दिपा त मोबाइल ड्याङ्की ड्याङ हेरेको हेरेकै हुनुहुन्छ है। मोबाइल नयाँ मोबाइल बाह्र पुरै न्युज हेर्दै हुनुहुन्छ। हाम्रो चाहिँ न्युज चाहिँ एकदम हेर्नुहुन्छ नि त। दिपा अलिअलि राजनीतिमा इन्ट्रेस्ट गर्नुहुन्छ, वडा सदस्य समेत भइसक्नु भएको मान्छे हो कि, सो न्युज हेर्दै हुनुहुन्छ। कहिले गयो? 3 विक, त्यो पुरानो न्युज हो यो त।
ए
ए 3 विक अगो छ होइन। नयाँ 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 हेर्नु न बस्नु यस्तो। अब यो कहिलेको हो यो? यसको मगर नयाँ नयाँ अर्कै हुन्छ क्या। यो त पुरानो हेर्नु, 3 हप्ता अगाडि हेर्नुहुन्छ, हेर्नु यो 1 घन्टा अगाडिको यो यहाँ चाहिँ यो त इन्टरभ्यू।
हुन्छ नयाँ।
ल हेरेको हेर्नुहुन्छ, दिमा टोना पर्नुभयो। अहिले त यहाँ हाम्रो दिपाले दिमाले बोलाएको पनि सुन्दै हुनुहुन्न। मोबाइल प्रायः मोबाइलमा भुलिन्छ नि त त्यसरी। त्यस्तै हो कि म पनि घरिघरि मोबाइल हेरिरहेको हुन्छु, अनि समिताले बोलाइरहँदो रहेछ, म सुन्दिनँ, आफ्नै तालमा हुन्छु, अनि फङ फङ दिन्छ नि मलाई।
अनि मलाई रिस आउँछ।
त्यस्तो मोबाइलमा धुन हुन्छ नि त, अनि त्यस्तै हुन्छ। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेछौँ। अब हामी अब एकछिन एकछिनपछि अब उता रुमतिर जान्छौँ। अब अरू त त्यही हो। अब स्पेसल्ली आज चाहिँ हामी त्यही मोबाइल र बैशाखी खोज्नु गएको थियौँ, त्यही ल्याइदिने प्लानिङ थियो, आज चाहिँ ल्याइदियौँ। अनि स्पेसल्ली हाम्रो कविता गुरुङजीलाई फेरि पनि एकचोटि सिस्टरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो दिप एकदम खुसी हुनुहुन्छ भित्रभित्र, बाहिर त देखाउनुहुन्न नि त।
हेर्दै हुनुहुन्छ मजाले, न्युज हेर्दै हुनुहुन्छ। अब चाहिँ समाचार अरूभन्दा नि समाचार जहिले पनि उहाँले चाहिँ रेडियो सुनिरहनुहुन्छ क्या, मोबाइलमा पनि, घाँसमा जाँदा पनि होइन, बस्तुमा जाँदा, जता हिँड्दाखेरि पनि समाचार सुनिरहनुहुन्छ नि त। अनि त्यही भएर राजनीतिमा अलिकति इन्ट्रेस्ट दिएको मान्छे हुने मान्छे हो नि त उहाँ चाहिँ। अनि त्यही भएर उहाँले अहिले पनि मैले थाहा थियो नि त मलाई दिपाले न्युज मन पराउनुहुन्छ भनेर, मैले न्युज पनि सर्च गरिदिएको थिएँ क्या। त्यही भएर न्युज आएछ अगाडि, अब एकचोटि हेरेपछि त रिकमेन्डमा आउँछ नि त, त्यही भएर उहाँ चाहिँ न्युज नै क्लिक गरेर न्युज हेर्दै हुनुहुन्छ हाम्रो भिडियोभन्दा पनि। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
बाई बाई, नमस्कार, नमस्ते।